आम जनता चाहिँ एक भोट घन्टी भनेर बसेको देखेको छु।
भनेपछि रवि लामिछानेले धरानमा चुनाव जिते। अब
त्यो सम्भावना छ।
तपाईँ त अब साम्पाङले पार्टी खोलेपछि विपक्षमै उभिनुभयो होइन?
हजुर, होइन, मैले त पार्टीको पक्षमै थिइनँ, त्यसले गर्दा म विपक्षमा उभिएँ। कुनै पार्टीको मैले सदस्य लिएको छैन, म स्वतन्त्र छु।
अनि यता नयाँ पार्टीमा चाहिँ किन लिनु भएन?
छैन, म कुनै पार्टीमा पनि नजाने।
कुनैमा जस्तो साम्पाङकै भयो, अरू पार्टी
यस्तो छ मेरो एउटा आफ्नै विश्लेषण चाहिँ के छ भने।
फ्रेम बनाउँ है, फ्रेम हो। यसरी सवारी साधनहरू निकै गुडिरहेको अवस्था छ। यो फुस्रेदेखि अलिक तलतिरपट्टि गाडीको लाइन यस्तो छ। आज जो शैक्षिक भ्रमणका लागि चाहिँ यसरी सवारी साधनहरू आइरहेको अवस्था, विशेष गरेर अब बालबालिकाहरू यो शैक्षिक भ्रमणको लागि चाहिँ आउने गरेका छन्। फुस्रे चोकैमा तलैसम्मको यो सवारी साधन देख्न सक्नुहुन्छ। आज शनिबार चाहिँ विशेष गरेर अब भिड हुने गर्दछ यो क्षेत्रमा। ल, यो जाम पनि लागेको अवस्था छ। यसरी आज भिडामभिड। ल, आजको भिड।
ए।
ढल्की जाने
ए।
लाई हालो माया बेलैमा ढल्की जाने जोबानको भर होइन।
अर्को सुरुवात छिटो।
सुनाखारी चुल्ठोमा फुस्रे वास्तु पिरमा डुबे।
फेरि के गीत गाउनु लाउनु? त्यही कुन चाहिँ सेम गीत गाउनु लाउनु?
सुनाखारी चुल्ठोमा फुस्री वास्तु पिरमा डुबे।
एउटा फरमाइस। योपालि त दामी भिडियो बनायो हामीले।
जस्तो सोच्छ उस्तै हो जीवन। लाई
पहिले
हामीलाई
फोटो म हालिदिन्छु।
लाई हालो माया बेलैमा ढल्की जाने जोबानको भर होइन। लाई हालो माया बेलैमा ढल्की जाने जोबानको भर होइन। ढल्की जाने जोबानको भर होइन।
अच्छा, तपाईँहरूले गन्धर्वको गीत एक दुईवटा गाइदिनु पर्यो, हामी पनि बसेर सँगै गीत गाउँ। हो, हामी पनि सँगै बसेर गीत गाउने। लु अलिक बस्नु मिल्छ है?
होइन, उठेरै।
कुन गीत गाउनु लाउनु अरे? अल्लारे 90 केजी भन्ने गीत थाहा छ?
किन थाहा नहुने नि अब?
खाने ठाउँ
आयो।
अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ। अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ। अल्लारे नानी केसी बिरानो देशमा मै परेर। अल्लारे नानी केसी
कस्तो भयो है, राम्रो भएको छ नि। नाच्नु
फ्रेम बनाउँ है, फ्रेम।
माया लाउने तिम्रै बेसी नहुने रहेछ।
एकछिन बस्नु, नाचेर जानु। अब एकछिन आउँदैछ गीत, फेरि नाचेर जानु।
ल यो सुनेर जानुहोस्।
हस् हस्।
अन्तिम अन्तिम।
माया लाग्दछ साइली सम्झन्छु तिमीले माया नगरे पनि सम्झन्छु तिमीले माया नगरे पनि सम्झन्छु तिमीले माया लाग्दछ साइली।
नाच्नु नाच्नु हो।
अन्तिम अन्तिम।
भयो
धन्यवाद धन्यवाद।
गइङ है, गयो है।
ल
झिमझिम सानो अब त्यो गीतै आउँदैन।
भयो भयो। ल दामी रातको भन्यो।
यसो रमाइलो त गर्नु पर्यो नि है।
अब तपाईँ पनि धेरै अभियानमा हिँड्नु भएको छ मेयर हर्क साम्पाङको, अहिले अलिक कम्ती देखा पर्न थाल्नुभयो।
मेरो चाहिँ खास कारण चाहिँ अलिकति त मलाई आफ्नो स्वास्थ्य पनि अलिकति समस्या देखिएर हो। अनि अर्को चाहिँ अब जुन तरिकाले हामीले श्रमदान अभियान अगाडि गरेको थियो, अब त्यसमा चाहिँ अब सधैँभरि सघाउन नसकेर पनि हो भन्नु पर्यो।
जस्तो अहिले हाम्रो हर्क साम्पाङले पार्टी खोल्नुभयो, पहिले स्वतन्त्र हुँदा त खुब सपोर्ट गर्नुभयो तपाईँले होइन, तपाईँहरूले भनौँ न, त्यो देखिएकै हो पहिले पनि।
हजुर हजुर।
के छ अहिले पार्टी खोलेपछि तपाईँको स्पष्ट विचार भन्नुपर्दा के छ?
अब म चाहिँ पार्टीको विपक्षमै थिएँ पहिलेदेखि। मैले भनिरहेको के हो भने धेरै पार्टी पार्टी भए।
पहिले
अब कि त अहिलेको जुन अस्ति सत्ताबाट जेनजी आन्दोलनबाट बाहिर बहिर्गमन भए ती व्यक्तिलाई पछार्ने हो भने चाहिँ नयाँ शक्ति चाहिँ एकै ठाउँमा आउनुपर्छ। अहिले भइरहेका पार्टीमध्येमा कुनै पार्टीबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने पक्षमा म चाहिँ पहिलेदेखि नै थिएँ। त्यसले गर्दा अहिले उहाँले पार्टी खोल्नुभयो, त्यसको लागि त म बधाई नै भन्छु। तर मेरो विचारमा हामीले चाहिँ 5-7 सिट जितेर कुनै अर्थ छैन। त्यो भनेको चाहिँ भोलि पर्सि कुनै एउटा मन्त्री खानालाई बार्गेनिङ गर्ने बाटो मात्र हुन्छ। त्यसले गर्दा म चाहिँ अब त्यो पार्टीमा त्यति उत्साहित छैन।
पार्टी खोलिसकेपछि
उत्साहित छैन। अब उहाँले जसरी अहिले अगाडि बढिरहनु भएको छ, मलाई चाहिँ दुःख लागेको छ। जुन व्यक्तिले अहिलेको सत्तालाई चाहिँ धक्का दिने गरी जनतालाई सुशिक्षित गराएको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले हो। तिनीहरूले जितेपछि मात्र यावत यी भ्रष्टाचारका यी फाइलदेखि लिएर सबै कुराहरू अगाडि छर्लङ्ग आएको हो। अब केही कुरामा रवि लामिछाने फस्नु भएको छ, त्यो आफ्नो ठाउँको कुरा हो, तैपनि त्यहाँ पनि प्रतिशोध देखिन्छ, राजनीतिक प्रतिशोध। तर उहाँहरू अझै पनि मेरो चाहिँ आग्रह के छ भने नयाँ भनिएका राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी अनि उज्यालो नेपाल भनेर हाम्रो कुलमानजीको पार्टी, उहाँहरू चाहिँ एकै ठाउँ आउनुपर्छ। चुनावी तालमेलमा आउनुभयो भने धक्का दिन सकिन्छ, होइन भने चाहिँ मैले अघि नै भनिसकेँ कुनै एउटा मन्त्री खानालाई चाहिँ बार्गेनिङ मात्र हुन्छ, जनताले निकास पाउँदैन, देशले निकास पाउँदैन।
चुनाव उहाँ तपाईँले यसो देख्नु
मेरो आकलन चाहिँ मैले अघि नै भनिसकेँ हजुरले, यदि उहाँले राष्ट्रिय अहिलेकै तरिकाले चाहिँ गाली गुलौज गर्नुभयो भने चाहिँ म चाहिँ सम्भावना देख्दिनँ।
सबैलाई मिलाएर लानु पर्यो भन्ने
मिलाएर लानु हो भने 100मा 100% केही कुरा उनीहरूलाई दिनु पर्यो, केही कुरा उहाँले लिनु पर्यो र अगाडि बढ्नु पर्यो। त्यो हो भने हाम्रो सम्भावना छ। अहिले जे जसरी पार्टी गठनमा माहौल देखिरहेको छ नि, ती चाहिँ रमित हेर्न आएका व्यक्तिहरू हुन्, ती सबैले भोट दिन्छन् ग्यारेन्टी हुँदैन कि।
जुन माहौल एउटा देख्नु भएको छ
जुन माहौल देखियो त्यो माहौलको चाहिँ विश्वास गर्नु हुँदैन। त्यो माहौलले अब केमा चाहिँ विश्वास गर्नुपर्छ भने उहाँसँग आएको व्यक्ति कस्तो व्यक्ति चाहिँ जोडिएको छ नि त। मैले ठुल्ठुला व्यक्तिहरू त जोडिएको देखेको छैन, ती व्यक्ति चाहिँ जोडिनु पर्यो कि जसले मात्र राजनीति चाहिँ बुझेको व्यक्तिहरू छ, पहिलादेखिका भनौँ के अरे शिक्षा क्षेत्रमा अब्बल काम गरेका, सामाजिक क्षेत्रमा अब्बल काम गरेका, अनि सत्तामा पुगिकन केही राष्ट्रलाई दिइसकेका, योगदान दिइसकेका ती व्यक्ति चाहिँ सँग उहाँले सहकार्य गर्नुपर्छ, न कि एक अर्कालाई सरापेर अथवा गाली गरेर चाहिँ होइन। मेरो आग्रह छ, म अझै पनि उहाँसँग त भेट भएको छैन मैले पार्टी गठन भएपछि। मेरो चाहिँ उहाँको यसैबाट आग्रह के छ भने उहाँले मिलाएर लानुपर्छ, सहकार्य गर्नुपर्छ, नत्र भने हामीले धक्का दिन सकिँदैन। यो चाहिँ के हुन्छ भने पुरानो पार्टी एमाले र काङ्ग्रेसलाई, अब माओवादी त अहिले सबै मिलेर एउटा पार्टी बनेको छ, उनीहरूलाई सजिलो मात्र हुन्छ। आखिर के हुन्छ, जसले देशलाई निकास दिने भनेको व्यक्ति हार्ने सम्भावना हुन्छ, अनि नपत्याएको व्यक्ति फेरि तिनै व्यक्ति चाहिँ सत्तामा पुग्छ।
भन्ने तपाईँको विश्लेषण
कन्फर्म कन्फर्म कन्फर्म। त्यसमा चाहिँ तपाईँले यताउतै उ नगर्नु होला, म 100मा 100% भन्छु, यदि मिलेर गएन र गाली गुलौज मात्र गरियो भने सम्भावना छैन।
तपाईँले पनि बुझिराख्नु भएको छ होइन?
यस्तो हो। अब हामी श्रमदाता, हामीले त भोट कुनै हालतले पनि त्यो पार्टीलाई दिँदैनौँ।
जस्तो अब
तर हाम्रो भोटले मात्र उहाँको जित सुनिश्चित हुँदैन, मिलाएर लगाउनुपर्छ र आम जनताको ढोका ढोका पुग्नुपर्छ। अब अर्को कुरा पनि म उहाँलाई यसैबाट आह्वान गर्न चाहन्छु। उहाँले चुनाव जितेपछि कतिपय ठाउँमा हामीले लान सकिएन। धरान 13मा म मात्र हो उहाँको चाहिँ लगभग त्यतिखेरको के अरे सँगै हिँडेको व्यक्ति, अरू कोही थिएन। कतिपय व्यक्तिहरूले माला के अरे खदा लिएर बसेको थिए। उहाँले के भन्नुभयो भने अब म कामतिर लाग्छु, खादा र माला लगाई हिँड्दिनँ भनेर भनेपछि मैले उहाँहरूलाई के जवाब दिएको थिएँ भने मेयर साहबले एउटा कुरा गर्नुभएको छ, यो भोट माग्दा हामी सबैको घरमा म जान सकिनँ, तर चिया खान सबैको घर घर पुग्छु भनेर उहाँले भन्नुभएको थियो। त्यो चाहिँ उहाँले भुल्नुभयो कि के भयो? अब अहिले पार्टी गठनमा हिँड्दै हुनुहुन्छ, त्यो पनि उहाँलाई मैले स्मरण गराउन चाहन्छु, किनभने उहाँले त्यो बगाइद भनेको छ।
ए पहिले
म के अरे सब भोट माग्दा सबैको घर पुगिनँ, तर मेरो 5 वर्ष अवधि छ, नगरको हैसियतमा, नगर प्रमुखको हैसियतमा म सबैको घर घर एक एक कप चिया खान पनि म पुग्ने छु भनेर भनेको छ। त्यो चाहिँ उहाँले भुल्नुभयो कि के भएको छ? किनभने जनता कहाँनिर जनतामा भनौँ निराश छ। त्यो कुरा चाहिँ हामी धरातल, स्पष्ट धरातल टेक्नुपर्छ, त्यो बुझ्न जरुरी छ। मैले चाहिँ अहिले उहाँलाई यो पनि स्मरण गराउन चाहन्छु।
जस्तो यहाँ स्थानीय स्तरमा जस्तो तपाईँ 13को हुनुहुन्छ, यहाँको माहौल कस्तो बुझ्नु भएको छ तपाईँले?
हजुर, म 13को। हजुर,
अब यो ग्राउन्डकै कुरो गरौँ
यस्तो एकदम एकदम हजुरले अहिले मैले अघि नै भनिसकेँ, यहाँ कतिपय व्यक्तिहरू काङ्ग्रेस र एमालेको जो नुन खाएर बसिरहेका व्यक्तिहरू छन्, त्यो काङ्ग्रेस र एमालेलाई नै भोट दिन्छन्। तिनीहरू अहिले पनि अर्कोतिर गएको छैनन्, तिनीहरू न्युट्रलमा छन्। तर जति व्यक्ति अरू अरू मतदाताहरू छन् ती व्यक्ति पनि दुईटा धारमा बाँडिएको छन्। अब म जहाँ घर दैलो घुम्दै जाँदाखेरि कतिपय व्यक्तिहरूको भनाइ चाहिँ के आइरहेको छ भने मौन छन् तर घन्टीमा बेसी छन्, मौन छन् तर भोट घन्टी नै भनेर बसेको छन्। यो कुरा त खुद म अब साधारण गफ गर्दा भेटघाटमा उहाँहरूले भन्नुहुन्छ। अब हामी के अरे उहाँहरू खुलेर बाहिर आउनुहुन्न, कुनै के अरे पार्टीको सदस्य लिनुहुन्न, तर मताधिकार चाहिँ गर्नुहुन्छ। त्यही हुनाले मैले भनिरहेको छु उहाँहरू सहकार्य गरेर जानुपर्छ। यदि जित्ने हो भने सहकार्य गरेर केही कुरा उनीहरूलाई दिने, केही कुरा यता लिएर गाली गरेर होइन, मिलेर हामी जानुपर्छ र यो अहिलेको सरकारलाई चाहिँ धक्का दिन सक्छ।
भनेपछि यहाँ त रवि लामिछानेले धरानमा जित्ने सम्भावना पो रहेछ सुनसरी क्षेत्र नम्बर 1मा, पहिले पनि ल्याएको मत
एकदम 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 पहिले पनि ल्याएको हो। यो चाहिँ के भने राजनीतिक प्रतिशोध साधिरहेको भनेर जनताले भनिरहेको छन् कि, किनभने त्यही सहकारी ठग अन्तर्गतको अरूलाई जुन तरिकाको न्यायमूर्तिहरूले उहाँहरूलाई चाहिँ अब धनराज गुरुङदेखि लिएर के पोखरेल इत्यादिहरूलाई जुन तरिकाको के अरे धरोटी लिएर छुटाए र उहाँलाई मात्र ऊ अरे, यसले चाहिँ मान्छे रुष्ट छन्। हो, केही कुरामा उहाँको होला कमजोरी चाहिँ छ, तर राजनीतिक प्रतिशोध चाहिँ भयो भन्ने कुरो कहानी देखिन आउँछ। त्यसले गर्दा आम जनता चाहिँ एक भोट घन्टी भनेर बसेको देखेको छु। सम्भावना छ, धरान सम्भावना छ, त्यही व्यक्ति गुल्टिन्छ, यता स्वतन्त्र पनि गुल्टिन्छन्, उता स्वतन्त्र पनि गुल्टिन्छन्, यतापट्टि रवि लामिछाने पनि गुल्टिन्छ।
चुनाव जित्ने सम्भावना
फाइदा चाहिँ तिनै पुराना दललाई हुन्छ।
भनेपछि नयाँ नयाँ बाजा र बाज।
नयाँ बाँच्छन्, मतदान त्यो मत चाहिँ बाँडिन्छ। मत बाँडिँदाखेरि उनीहरूको चाहिँ फेरि स्थापित मत छ नि त। त्यो भनेको के भने उनीहरूले चाहिँ त्यही पार्टीको आसेपासेबाट चाहिँ बाँचिरहेका व्यक्तिहरूको स्पष्ट मत छ, त्यो मतले गर्दा उनीहरू चाहिँ जित्ने सम्भावना प्रबल हुन्छ। मेरो चाहिँ योभन्दा अगाडि पनि मैले हजुरले याद छ, नगरको चुनाव स्थानीय चुनाव हुने बित्तिकै केन्द्र र प्रदेशको चुनावमै मैले त्यतिखेरै भनेको थिएँ, हामी मिलेर जानुपर्छ, मिलेर गयो भने हामी जित्न सकिन्छ। के हालत भयो त तपाईँले देख्नु नै भयो त। आखिरी त्यतिखेर राष्ट्रिय के अरे स्वतन्त्रको र राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट दुईटाको दाँजेर हेर्नुहोस् त, स्पष्ट जितेको छ त। त्यो मत दुईतिर बाँडिँदाखेरि अब नपत्याउने त्यही पार्टीको व्यक्तिहरूले चाहिँ जितेको छ कि। म चाहिँ केमा थिएँ भने अब यिनीहरूलाई चाहिँ जसरी पनि बाइपास गर्नुपर्छ, बाइपास गर्नलाई चाहिँ मिलेरै जानुपर्छ।
गाली गरेर होइन, मिलेर जानु।
अनि तपाईँ त अब यो पार्टी खोलेपछि, साम्पाङले पार्टी खोलेपछि विपक्षमै उभिनुभयो होइन?
हजुर, होइन, मैले त पार्टीको पक्षमै थिइनँ, त्यसले गर्दा म विपक्षमा उभिएँ, कुरो बुझ्नु न है।
हो।
अब अहिले पनि म चाहिँ के हो भने स्वतन्त्र नै रहेको छु। यति कुरा चाहिँ तपाईँले बुझ्नु कि कुनै पार्टीको मैले सदस्य लिएको छैन, म स्वतन्त्र छु।
अनि यता नयाँ पार्टीमा चाहिँ किन लिनु भएन कुनैमा, जस्तो साम्पाङकै भयो अरू पार्टी
छैन, म कुनै पार्टीमा पनि नजाने। यस्तो छ मेरो एउटा आफ्नै विश्लेषण चाहिँ के छ भने म अहिले लगभग उमेरले पनि 60 कटेर माथि 64को हाराहारी पुग्न लागेँ। अब नयाँ व्यक्तिहरू, नयाँ जोस र जाँगर आएको व्यक्तिहरूलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ, उहाँहरूलाई अवसर दिनुपर्छ। अब आफू चाहिँ उहाँहरूलाई सघाउने तर पार्टीको सदस्य लिएर नजाने भन्ने पक्षमा छु म।
क्षेत्र नम्बर 1बाट उहाँ चुनाव लड्दै हुनुहुन्छ नै भन्छन् सबैले होइन?
हजुर हजुर हजुर।
तपाईँले चाहिँ के बुझिराख्नु भएको छ?
चुनाव त उहाँले लड्ने भन्ने कुरो कहानी कन्फर्म नै जस्तो देखिन्छ, तर अब यहाँ के छ भने उहाँलाई चाहिँ विविध काण्डमा चाहिँ फसाउने सम्भावना छ। जसरी अहिले रवि लामिछानेलाई चाहिँ त्यो मुद्दै हेर्न नमिल्ने भनेर राखेको छ, जसरी हाम्रो जलाधारको मुद्दाहरू कुनै न्यायाधीशले टुङ्ग्याएको छैन, 13को सबभन्दा जटिल मुद्दा जलाधारको मुद्दा जस्तो छ, त्यस्तै तरिकाले चाहिँ अब फसाउने सम्भावना चाहिँ अब प्रबल छ। त्यो मुद्दा लगाएर चाहिँ अब अगाडि नै बढ्न नदिने गरी जस्तो अहिले मुद्दै लगाएर त्यसको चाहिँ फाइनल भएन भने त सम्भावना हुँदैन,
चुनावै उठ्न नपाउने भन्ने पो रहेछ
नपाउने। अब त्यो पनि सम्भावना प्रबल छ। अब मेरो विश्लेषण किनभने कैयौँ व्यक्तिहरूको काहीँ काहीँ गफ हुन्छ, मैले सुनिरहेको हुन्छु साइडमा है, त्यो गफमा चाहिँ यी कुराहरू पनि त्यहाँ उल्लेख गरेको देखिन्छ।
विश्लेषण, एउटा विश्लेषण। सरको नाम पनि सर?
मेरो नाम चाहिँ यो धरान 13, मेरो कुमार बहादुर कटवाल।
ल हवस् सर, विचारको लागि धन्यवाद।
हवस् हजुर, ल।
हवस्, नमस्कार है सर। आराम सर। ल यो शनिबारको भिडभाडको दृश्य देखाइरहेको छु। यो शनिबार चाहिँ यसरी धेरै भिड हुन्छ।